रामले राज्य हासिल गरेको दिन पारेर 13 गतेका दिन यस्तो राम्रो दिन पारेर चाहिँ रावणहरूको अन्त्य। Oh my God, thank God, भगवान्ले पनि कस्तो समय पारेर चाहिँ ठ्याक्क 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 ठ्याक्क। अस्ति रविजी जेलबाट निस्किँदाखेरि कृष्ण अष्टमीको दिन थियो। कृष्ण भगवान्लाई को अन्त्य गर्न उनकी आमा यशोदा, के के हो, दुईटी आमा थिए होइन, जे होस् जेलमै जन्म होस् अनि ती मार्नको लागि कति षड्यन्त्र गरे। कृष्ण जन्मेर सबै ती जेल नेल पड्काएर उनका शक्तिले बाहिर निस्केका थिए। भनौँ न बाँच्न सफल भए। जस्तै कृष्ण अष्टमीको दिन रवि लामिछाने निक्लेका थिए, धेरैचोटि जेल पर्दाखेरि एकचोटि। आज रामनवमीको मतलब राम राज्य रावणहरूको अन्त्य गरेको दिन चाहिँ यो 13 गते रामले पद हासिल गरेको दिन परेको छ यो 13 गते। साथीहरू, यो अत्यन्तै खुसीको कुरो हो। अब यो देशमा रावणहरूको जन्म हुँदैन। हेर्नुहोस् त, पदमा नगइकन कस्ता कस्ता निर्णयहरू निस्किसके बालेनजी, रविजीहरूबाट, रासपा पार्टीबाट। यस्तो हुन्छ के साथीहरू, 1160-70 जनाको जागिर निलम्बन हुँदैछ। त्यहाँ यस्ता दलाली भ्रष्टाचारी अपराधीहरू थिए, नेपाली काङ्ग्रेसका मान्छे, माओवादीका मान्छे, नेकपा एमालेका मान्छेहरूको संलग्न, अझ अरू अरू पार्टी पनि होलान् सानातिना, राजतन्त्र पार्टीका पनि होलान् अलिअलि, कुन कुन सबै टोटली गरेर तयारीमा छन्। जुन बेला राम राज्यको दिन 13 गते चाहिँ कै दिनदेखि सुरुवात हुन्छ। यस्ता विदेशी संस्थाहरू कति थिए यहाँ रावणहरूले चलाएर बसेका, मोज मस्ती गरे। जे होस्, हामी नेपाली जनताको यो चेत ढिलो खुल्नाले यो देश यति धेरै लुटिएको हो नि साथीहरू। अब चाहिँ यस्तो हुनु हुँदैन है। यी नयाँ पुस्ताले पनि यदि समाचार मात्रै राम्रो लेखेका हुन् कि राम्रै काम गर्ने छन् भन्ने कुरो त हेर्न बाँकी छ। यदि यी नयाँ पुस्ताले पनि भन्ने एक थोक गर्ने अर्को थोक गरे भने अबका नेपाली जनतामा चेत खुलिसकेको छ। बालेनजी, रविजी, रासपा पार्टी सबै सांसदहरूले एकदम संयम भएर, चेतनशील भएर जनताकै लागि हामी यहाँ बसेका हौँ भन्ने सोच राखेर काम गर्नुहुनेछ, आशावादी छौँ। त्यही त परिवर्तन खोजेको हो हामीले। नेपाली जनताले चाहेको जस्ता मान्छेहरूलाई भोट दिएर यो देश अब हाँक्नको लागि बालेन र रवि नै काफी छन्। हेर्नुहोस् त, यो संसारमा वाहा वाहा भएको छ। बालेन एन्ड रवि, राम लक्ष्मणको जोडी, महाजोडी जस्तो जोडी। अब यिनीहरूको साथ एक भएको देख्दा अझै पनि हरेक किसिमका लाञ्छनाहरूबाट यिनीहरूलाई फसाउन सकिन्छ कि भनेर त्यो कलौटेलाई र यस्तै झोलेहरू थुप्रो छन् नि त, फुत्त फुत्त निक्लिरहेका छन्, पत्याउने कसले? तिमीहरूकै बाउहरूलाई अहिले पक्रेर लगिरहेछ, तिमीहरू झिना मसिनाले बोलेको सुन्ने कसले? भट्टाभट पक्रेर लगिरहेछन् त। जहिले पनि रविलाई सहकारी ठग हो यो, सहकारी ठग हो यो, यसलाई निक्लिनै दिनु हुँदैन भन्ने त सबै तिनै सहकारी ठगका सन्तानहरूले बोलेका थिए, सहकारी ठगका झोलेहरूले बोलेका थिए। सहकारी ठग होइन त, 82 लाख रुपियाँ पैसा ठगेर आफैले सहकारीका पैसा 82 लाख मिटर ब्याजमा लगाएको रहेछ। मिटर ब्याजले यति धेरै दुःख दिएका छन् हरेक गाउँमा, कति गाउँमा देखिरहेछौँ त। यता पनि भ्रष्टाचार, त्यो लगानी कहाँ मिटर ब्याजमा फेरि हो। अब तिमीहरू जस्ता झोलेहरूका दिन सकिए। म यसो सम्झिन्छु अब यिनीहरूले के खान्छन् होला। अब यिनीहरूलाई लुटेका पैसा पनि हामी नेपाली जनताको अदालतमा, नेपाली जनताहरूको अगाडि ल्याइन्छ, नेपालका अविकसित ठाउँमा लगानी गरिन्छ। यी भ्रष्टाचारीहरूले भ्रष्ट गरेर जस जसले पैसा कमाएका छन् नि, रवि लामिछानेको सम्पत्ति शुद्धिकरण होइन, अब तिमीहरू भ्रष्टाचारीको सम्पत्ति शुद्धिकरण गरिन्छ। तिमीहरूले आफ्नो कालो धन्दा करतुत कुनै पनि काम नगरी ठगेर कमाएको पैसा अब फिर्ता गर्नेछ सरकारले। हेर्दै जाऊ, तिमीहरूले आफूले ठगेर कमाएको त्यो कालो धन यो रवि लामिछाने यो भित्र पस्यो भने यसलाई हामीले जेलबाट बाहिर निकाल्यौँ भने हामीले ठगेर यत्रो वर्ष जाल जेल गरेर केटी बेचेर नेपाली सिधा सादा दाजुभाइहरूलाई हरेक ठाउँबाट ठगेर हरेक यो उसमा के अरे विदेश पठाउने भन्न पनि आएन, विदेश पठाउने दलालीहरूले ठगेर सबैले बेचेर राखेका छौ नि। बेचेका पैसाहरू केटीलाई सिधै बेचेका छौ होइन, कसैले अमेरिकाको भुटानी शरणार्थी भन्दै नेपाली जनतालाई बेचेकी ती बिचरा के अरे आर्जु राणा खानदान, राणा खानदानमा त पैसै पैसाले भरिएको सम्पत्ति नै सम्पत्ति भएका होइनन् र। राणा खानदानले यस्तो मान्छे बेचेर ओरिजिनल राणा खानदानले त्यसो गर्थे र? यी राणा खानदान हो कि के खानदान हो? आफ्नो पुस्ताको आफ्नो राणा खानदानको बेइज्जत गरेकी छिन् आर्जु राणाले होइन। मस्ती घुमेर बसिरहेछन् बुढाबुढी अहिले विदेशमा। तिमीहरूले घुम्छौ कि त्यहाँ घुम्छौ कि कहाँ घुम्छौ त्यो कुरो अझै निर्णय गर्न बाँकी छ। नेपाली जनतालाई चित्त बुझाउनुपर्छ रवि लामिछाने र बालेनजीले। हो, राजनीति प्रतिशोध नसाध्दा पनि हुन्छ, म पनि त्यसमा मन्जुर छु। सबै जनतामा के छ अब उहाँहरूको विचार हो। राजनीति प्रतिशोध साधेर यिनीहरूलाई जेलमा लाने नलाने हामीलाई केही फाइदा छैन यी साँडेहरूलाई। तर यिनीहरूले वर्षौँदेखि भ्रष्टाचार गरेका पैसाहरू भित्र्याउँछौँ भित्र्याउँछौँ, नत्र भए जेलमा सडिनु पर्ने दुईटा शर्त हुन्छ, शर्त राख्नुपर्छ। जेलमा गएर सडिन्छौ कि तिमीहरू भ्रष्टाचार गरेर राखेका पैसाहरू टोटली पैसा यहाँ नेपाल भित्र्याउँछौ भनेर यस्ता प्रश्नहरू गर्नुहुनेछ आशावादी छु। ल बालेनजी कङ्ग्रेचुलेसन। अब 13 गते रावणहरू मरेको दिन समाप्त भएको दिन रामले राज्य गरे जसरी नै यो देशको राम राज्य राम भगवान सम्झेर अन्याय जनतामा हुन दिनुहुने छैन, अन्याय र अत्याचारलाई सहनु पनि हुने छैन र आफ्ना पार्टीभित्रका सांसदहरूले कुनै पनि काम नराम्रो गरेको सुइको पाउने बित्तिकै त्यस्ता सांसदहरूलाई आफ्नै पार्टीको मान्छे भए पनि तुरुन्तै निकाल्नुपर्छ। माथि उच्च पददेखि हो त्यो सुरु गर्ने, त्यसपछि त्योभन्दा तल बस्ने कर्मचारीहरूले चुइक्क नहल्लिकन सत्य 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 काम गर्दै आउँछन्, अनि मात्रै देशको विकास हुन्छ। ल बालेनजी कङ्ग्रेचुलेसन। राम राज्य भएको दिन हजुरको राज, यो देशको प्रधानमन्त्री युवा पुस्ता प्रधानमन्त्री बालेनजीको लागि ताली। Wow, I am very proud of you. बोल्न जानिनँ कि क्या हो साथीहरू, ल ठिकै छ, खुसी छु म।